प्रश्न नम्बर 1 मा रहेको छ, सरकारद्वारा व्यवस्थित वनको वन व्यवस्थापन कार्ययोजना अपरेसनल फरेस्ट म्यानेजमेन्ट प्लान कुन निकायले स्वीकृत गर्दछ? अप्सनहरू रहेका छन् ए रेन्जर, बी जिल्ला वन कार्यालय, सी क्षेत्रीय वन निर्देशनालय वा डी वन विभाग। र यसको सही उत्तर अप्सन डी रहेको छ, वन विभाग। त्यस्तै 2 नम्बरमा छ, घाइते भालुको बच्चा भेटेर कसैले वन रक्षकलाई दिएमा उसले के गर्नु पर्दछ? यदि वन रक्षकलाई कसैले घाइते भालुको बच्चा भेटेर दियो भने त्यो वन रक्षकले चाहिँ के गर्ने? अप्सन एमा छ नलिने, बीमा छ लिएर आफूले पाल्ने, सीमा छ चिडियाखानामा पठाउने, डीमा छ जिल्ला वन कार्यालयमा बुझाउने। यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ, जिल्ला वन कार्यालयमा बुझाउने। कसैले यदि केही भालुको बाघको बच्चा भेटेर अथवा त्यस्तो भेटेर वन रक्षकलाई दिन्छ भने उसले चाहिँ जिल्ला वन कार्यालयमा बुझाउनु पर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, नेपाल कहिलेदेखि रामसार महासन्धिको पक्ष राष्ट्र रहँदै आएको छ? यसको सही उत्तर अप्सन एमा रहेको छ, अप्रिल 17 1988। 4 नम्बरमा रहेको छ, कुन जडीबुटी विदेश निकासीमा प्रतिबन्ध लागेको छ? यानि कि कुन जडीबुटीलाई विदेशमा निर्यात गर्न पाइँदैन, लग्न पाइँदैन? अप्सनहरू छ ओखरको बोक्रा, दालचिनीको बोक्रा, खयरको बोक्रा वा सालको बोक्रा। यसको सही उत्तर चाहिँ अप्सन एमा रहेको छ, ओखरको बोक्रा। ओखरको बोक्रा चाहिँ विदेश निकासी गर्न पाइँदैन, प्रतिबन्ध लागेको छ। त्यस्तै प्रश्न नम्बर 5 मा छ, तलका मध्ये धार्मिक वनको संरक्षण तथा व्यवस्थापनको लागि जिम्मेवार मुख्य निकाय कुन हो? यसको अप्सनहरू छ सामुदायिक वन समूह, मन्दिर संरक्षण समिति, साझेदारी वन समूह या आमा समूह। र यसको सही उत्तर अप्सन बीमा रहेको छ, मन्दिर संरक्षण समिति। 6 नम्बरमा रहेको छ, वनमा आगो लाग्ने सम्भावना कम गर्न मुख्य गर्नुपर्ने काम के हो? अप्सनहरू छ हरियो भुइँघाँस काट्ने, बीमा छ सुकेको पतझर भुइँबाट हटाउने, सीमा छ सुके ढलेका रुख हटाउने, त्यस्तै डीमा छ पोखरीमा पानी भर्ने। र यसको सही उत्तर अप्सन बीमा रहेको छ, सुकेको पतझर भुइँबाट हटाउने। यो काम गर्यो भने चाहिँ आगो लागि हुने सम्भावनालाई न्यूनीकरण गर्न सकिन्छ। त्यस्तै 7 नम्बरमा रहेको छ, वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन रणनीति कुन सालदेखि लागू भएको हो? यसको उत्तर चाहिँ अप्सन बीमा छ, विक्रम सम्वत 2068 सालदेखि लागू भएको हो। त्यसै गरी 8मा छ, कस्तो प्रकृतिको वन डढेलो नेपाली वन जङ्गलमा बढी छ भन्छ। कस्तो प्रकृतिको वन डढेलो नेपाली वन जङ्गलमा बढी छ, कुन किसिमको? एमा छ प्राकृतिक, बीमा छ मानव सिर्जित, सीमा छ आकस्मिक, डीमा छ माथिका सबै। र यसको सही उत्तर छ अप्सन बी, मानव सिर्जित डढेलो चाहिँ नेपाली वन जङ्गलमा बढी लाग्ने गर्छ। 9 नम्बरमा रहेको छ, हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो? थुनुवालाई के गर्नु हुँदैन हिरासतमा रहेको थुनुवालाई? एमा छ व्यक्तिगत विवरण सोध्ने, बीमा छ अपराध गर्नको कारण सोध्ने, सीमा छ अपराध गराउनेको बारे सोध्ने र डीमा छ कुटपिट गर्ने। यसको सही उत्तर चाहिँ अप्सन डीमा रहेको छ, कुटपिट गर्ने। कुटपिट गर्ने चाहिँ गर्नु हुँदैन हिरासतमा रहेको थुनुवालाई। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, तलको मध्ये कुन रुख प्रजाति फर्निचरको लागि राम्रो मानिन्छ? कुन चाहिँ रुख प्रजाति फर्निचरको लागि एकदमै राम्रो मानिन्छ, कुर्सी टेबलहरू बनाउनको लागि है? यसको अप्सनहरू छ एमा साल, बीमा सिसौ, सीमा असना र डीमा कर्मा। यसमा कुन चाहिँ सही उत्तर छ, कुन चाहिँ सही उत्तर होला जस्तो लाग्छ तपाईँलाई, कमेन्ट गर्नुहोला। यसको उत्तर चाहिँ साल हो या सिसौ हो है, कुन चाहिँ हो यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोला। 11 नम्बरमा रहेको छ, तलका चराहरूमध्ये राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 अनुसारको संरक्षण चरा कुन हो? अप्सनहरू छ एमा ढुकुर, बीमा सुगा, सीमा डाँफे र डीमा लामपुच्छ्रे। र यसको सही उत्तर अप्सन सीमा रहेको छ, डाँफे। त्यस्तै 12 नम्बरमा छ, राष्ट्रिय या संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ? र यसको सही उत्तर रहेको छ अप्सन डी। अप्सनहरू एमा छ मुख्य सचिव, बीमा छ वन सचिव, सीमा छ वन मन्त्री, डीमा छ प्रधानमन्त्री।
र यसको सही उत्तर चाहिँ डीमा रहेको छ, प्रधानमन्त्री। त्यस्तै प्रश्न नम्बर 13 मा छ, वन अपराध मुद्दाको अनुसन्धान कसले गर्ने व्यवस्था छ? अप्सनहरू छ प्रहरी, सशस्त्र प्रहरी, सेना वा रेन्जर। यसको सही उत्तर अप्सन डीमा रहेको छ, रेन्जर। रेन्जरले अपराध मुद्दाको अनुसन्धान गर्ने गर्दछ। त्यस्तै 14 नम्बरमा छ, वन व्यवस्थापनको सिलसिलामा एक असल नोकर तर खराब मालिक भनेर केलाई चिनिन्छ? एक असल नोकर तर खराब मालिक भनेर केलाई चिनिन्छ? ए आगो, बी वन्यजन्तु, सी वन व्यवस्थापनमा खटिएका सरकारी कर्मचारीहरू, डी वनका उपभोक्ताहरू। यसको सही उत्तर चाहिँ ए रहेको छ, आगो। त्यस्तै 15 नम्बरमा छ, साझेदारी वनबाट प्राप्त हुने वन पैदावारको बाँडफाँड कुन आधारमा गरिन्छ? एमा छ 50% समूह र 50% नेपाल सरकारलाई, बीमा छ 25% समूह र 75% नेपाल सरकारलाई, सीमा छ 75% समूह र 25% नेपाल सरकारलाई, डीमा छ सम्पूर्ण वन पैदावार समूहलाई। र यसको सही उत्तर एमा रहेको छ, 50% समूह र 50% नेपाल सरकारलाई। त्यस्तै 16 नम्बरमा रहेको छ, राष्ट्रिय वनमा मनाही नभएको कार्य के हो? राष्ट्रिय वनमा मनाही नभएको यानि कि गर्न हुने कार्य वनमा है। अप्सन एमा छ वन क्षेत्रबाट वन पैदावार हटाउन, बीमा छ वन सिमाना चिन्ह उखेल्न, सीमा छ चौपायालाई वन क्षेत्रभित्र चरीचरण गराउन, डीमा छ पुर्जी अनुसार वन पैदावार निकाल्न है। ए पनि होइन, वन पैदावार वन क्षेत्रबाट हटाउन पाइँदैन। बीमा छ वन सिमाना चिन्ह उखेल्न भन्छ, वन सिमाना उखेल्न पाइँदैन, यो पनि सही छैन। सीमा छ चौपायालाई वन क्षेत्रभित्र चरीचरण गराउन, यो पनि पाइँदैन, गर्न नहुने कार्य हो। मनाही नभएको भनेछ, गर्न हुने कार्य भनेको डी हो, पुर्जी अनुसार वन पैदावार निकाल्न। यसको सही उत्तर अप्सन डी, पुर्जी छ भने वन पैदावार अब जस्तो एक दुई डल्ला निकाल्ने भन्ने हुन्छ त्यस्तो किसिमको, त्यसरी निकाल्न चाहिँ पुर्जी अनुसार निकाल्न मिल्छ। त्यस्तै 17 नम्बरमा छ, वन ऐन नियम अनुसार राष्ट्रिय वनमा सामान्यतया गर्न हुने काम कुन हो? सामान्यतया गर्न हुने काम राष्ट्रिय वनमा है। अप्सन एमा छ वनमा छाप्रो लगाउने, बीमा छ भूक्षय हुने काम, वनमा छाप्रो लगाउन पाइँदैन, बीमा भूक्षय हुने काम गर्न पाइँदैन, सीमा छ पानीको स्रोत नाश हुने काम गर्न पनि पाइँदैन, डीमा छ ढलाबडा रुख हटाउने, यो चाहिँ मिल्छ। त्यसैले अप्सन डी चाहिँ यसको सही उत्तर हो। 18 मा छ, तलका महिनाहरूमध्ये कहिले वृक्षारोपण गर्दा सबभन्दा राम्रो हुन्छ? कुन महिनामा वृक्षारोपण गर्यो भने चाहिँ राम्रो हुन्छ? एमा छ श्रावण, बीमा छ कार्तिक, सीमा छ माघ, डीमा छ वैशाख। यसको सही उत्तर ए रहेको छ, श्रावण। त्यस्तै 19 मा छ, कुन मृगको नाइटोमा वीणा हुन्छ? कुन मृगको नाइटोमा वीणा हुन्छ? एमा छ रतुवा, बीमा छ चित्तल, सीमा छ कस्तुरी, डीमा छ बारासिंगा। सी कस्तुरी चाहिँ सही उत्तर हो यसको, कस्तुरी मृगको नाइटोमा वीणा हुन्छ। त्यस्तै प्रश्न नम्बर 20 मा छ, नेपालको क्षेत्रफल कति रहेको छ? अप्सन ए 1,47,181 वर्ग किलोमिटर, बी 1,47,171 वर्ग किलोमिटर, सी 1,47,172 वर्ग किलोमिटर, डी 1,47,178 वर्ग किलोमिटर। यसको सही उत्तर चाहिँ यो 2074 को भएको हुनाले यसमा छैन, अहिले परिमार्जित भइसकेको छ र 1,47,516 वर्ग किलोमिटर चाहिँ नेपालको क्षेत्रफल हो, कुल क्षेत्रफल। यसमा 1,47,181 भन्ने चाहिँ पहिला यति थियो र पछि नयाँ नक्सा आइसकेपछि चाहिँ 1,47,516 वर्ग किलोमिटर भएको छ। त्यस्तै प्रश्न नम्बर 21 मा छ, नेपालको राष्ट्रिय फुल कुन हो? नेपालको राष्ट्रिय फुल एमा छ गोदावरी, बीमा छ गुलाब, सीमा छ लालीगुराँस, डीमा छ सयपत्री। र यसको सही उत्तर अप्सन सी रहेको छ, लालीगुराँस। लालीगुराँस चाहिँ नेपालको राष्ट्रिय फुल हो। त्यस्तै 22 नम्बरमा छ, वन मुद्दा दायर गर्नको लागि अनुसन्धानको सिलसिलामा अभियुक्तलाई कति दिनसम्म थुनामा राख्न सकिने व्यवस्था छ? अप्सन ए छ 25 दिन, बी छ 20 दिन, सी 30 दिन, डी 35 दिन। र यसको सही उत्तर 25 दिन, ए अप्सन ए सही उत्तर रहेको छ। त्यस्तै 23 नम्बरमा छ, काठको आयतन नाप गर्ने मापन युनिट के हो?
काठको आयतन चाहिँ कुन युनिटमा चाहिँ नापिन्छ भनेको छ। घन फिट, वर्ग फिट, वर्ग मिटर, वर्ग घन फिट। यसको सही उत्तर चाहिँ घन फिट रहेको छ, अप्सन ए। घन फिट भन्नाले फिटको होल क्युब, फिट क्युब है, घन फिटमा चाहिँ नापिन्छ काठको आयतन, अथवा घन मिटर भन्दा पनि हुन्छ, मिटरको रूपमा नापेको छ भने। प्रश्न नम्बर 24 मा रहेको छ, जिल्ला वन कार्यालयको प्रमुखलाई के भनिन्छ? जिल्ला वन कार्यालयको प्रमुख एमा छ जिल्ला वन अधिकृत, बीमा छ वन सुरक्षा अधिकारी, सीमा छ वन अधिकृत, डीमा छ सहायक वन अधिकृत। यसको सही उत्तर चाहिँ अप्सन एमा रहेको छ, जिल्ला वन अधिकृत। 25 नम्बरमा छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलको आधारमा ठुलो राष्ट्रिय निकुञ्ज एमा छ चितवन, बीमा छ सगरमाथा, सीमा छ लाङटाङ, डीमा छ से फोक्सुन्डो। र यसको सही उत्तर अप्सन डी रहेको छ, से फोक्सुन्डो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो क्षेत्रफलको आधारमा। त्यस्तै 26 नम्बरमा रहेको छ, चितवन राष्ट्रिय निकुञ्ज कुन वन्यजन्तुको लागि प्रख्यात छ? चितवन राष्ट्रिय निकुञ्ज अप्सन ए गैँडा, बी चितुवा, सी भालु, डी मृग। यसमा चाहिँ कुन सही उत्तर हो? तपाईले यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोला। चितवन राष्ट्रिय निकुञ्ज कुन वन्यजन्तुका लागि प्रख्यात छ? यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोला प्रश्न नम्बर 26 को है त। त्यस्तै 27 नम्बरमा रहेको छ, नेपालको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रहरूले ओगटेको छ? संरक्षित क्षेत्रहरूले एमा 22%, बी 23%, सी 24%, डी 25%। यसको सही उत्तर अप्सन बी रहेको छ, 23%। त्यस्तै 28 नम्बरमा छ, वन रक्षक पद कुन सेवा समूह अन्तर्गत पर्दछ? वन रक्षक पद है, एमा छ वन जनरल फरेस्ट्री, बीमा छ वन भूसंरक्षण, सीमा छ वन राष्ट्रिय निकुञ्ज, डीमा छ माथिका सबै। र यसको सही उत्तर रहेको छ ए वन जनरल फरेस्ट्री। यो पेपरको सबैभन्दा माथि पनि लेखेको थियो वन रक्षक जनरल फरेस्ट्री भनेर है। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा कतिवटा घस्रने जनावर जन्तु है लाई संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ? घस्रिने जन्तुहरू कतिवटा चाहिँ संरक्षित सूचीमा छन्? एमा 27, बीमा 26, सीमा 3, डीमा 9। र यसको सही उत्तर अप्सन सी रहेको छ 3। तीनवटा जनावरहरूलाई चाहिँ, तीनवटा जन्तुलाई चाहिँ संरक्षित वन्यजन्तुको रूपमा राखिएको छ, घस्रने जन्तु है, तीनवटा घस्रने जन्तुलाई चाहिँ। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, वन ऐन 2049 को कुन दफामा बिना वारेन्ट गिरफ्तार गर्न सकिने व्यवस्था गरिएको छ? एमा छ दफा 51, बीमा छ दफा 59, सीमा छ दफा 69, डीमा छ दफा 71। र यसको सही उत्तर अप्सन बी रहेको छ, दफा 59। त्यस्तै प्रश्न नम्बर 31 मा छ, वन स्रोत सर्वेक्षण गरी सामुदायिक वनको कार्ययोजना तयार गर्दा कुन पक्षलाई ध्यान दिनु पर्दैन है? वन स्रोत सर्वेक्षण गरी सामुदायिक वनको कार्ययोजना तयार गर्दा कुन पक्षलाई ध्यान दिनु पर्दैन? ए छ वातावरणीय, बी छ आर्थिक, सी छ सामाजिक, डी छ प्रशासनिक। यसको उत्तर चाहिँ ए, बी, सी वा डी कुन हो? यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, सामुदायिक वन उपभोक्ता समूहको वार्षिक आर्थिक कारोबारको लेखा परीक्षणका लागि लेखा परीक्षकको नियुक्ति कसबाट हुन्छ? एमा छ समूहको साधारण सभा, बीमा छ जिल्ला वन अधिकृत, सीमा छ क्षेत्रीय वन निर्देशक, डीमा छ जिल्ला कोष तथा लेखा नियन्त्रक प्रमुख। र यसको सही उत्तर अप्सन एमा रहेको छ, समूहको साधारण सभा। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ, सामुदायिक वन उपभोक्ता समूहभित्र फरक फरक आर्थिक सामाजिक अवस्था भएका उपभोक्ताहरू पहिचान र वर्गीकरण गर्न के विधि अपनाउनु पर्दछ? अप्सनहरू छन् समूह छलफल, बीमा छ घरधुरी सर्वेक्षण, सीमा छ सम्पन्नता स्तरीकरण, डीमा छ अन्तर्वार्ता। यसको सही उत्तर चाहिँ अप्सन सीमा रहेको छ, सम्पन्नता स्तरीकरण। प्रश्न नम्बर 34 मा रहेको छ, राति श्वास प्रश्वास क्रियामा रुखले कुन ग्यास बाहिर फाल्छ? राति श्वास प्रश्वास क्रियामा चाहिँ रुखले कुन ग्यास बाहिर फाल्छ? अप्सनहरू छ कार्बन डाइअक्साइड, अक्सिजन, मिथेन वा नाइट्रोजन। यसको सही उत्तर चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 34 को राति श्वास प्रश्वास क्रियामा चाहिँ रुखले कुन ग्यासलाई बाहिर फाल्छ, यो चाहिँ कमेन्ट गर्नुहोला है त। त्यस्तै प्रश्न नम्बर 35 मा छ, वनमा पाइने वनस्पतिहरूको साइज, जात, सङ्ख्या तथा वन पैदावारको अवस्था आदिको जानकारी लिन वनमा गरिने नाप जाँच वा लेखा जोखालाई के भनिन्छ? अप्सनहरू छ वन सर्वेक्षण, वन क्षेत्र सर्वेक्षण, वन क्षेत्र मापन या वन स्रोत सर्वेक्षण। यसको सही उत्तर अप्सन डी रहेको छ, वन स्रोत सर्वेक्षण। त्यस्तै 36 नम्बरमा छ, वन सम्बन्धी मुद्दामा अनुसन्धानको सिलसिलामा थुनामा राख्ने कार्यलाई के भनिन्छ? वन सम्बन्धी मुद्दामा अनुसन्धानको लागि थुनामा राखियो भने त्यसलाई चाहिँ के भनिन्छ? एमा छ कैद, बीमा छ हिरासत, सीमा छ अनुसन्धान, डीमा छ छानबिन। यसको सही उत्तर बी रहेको छ, हिरासत। हिरासतमा राखिएको भनिन्छ, अनुसन्धानको लागि राखिएको छ भने है त। त्यस्तै 37 नम्बरमा छ, हिरासतमा राख्नु नपर्ने कारण डट डट हो। हिरासतमा राख्नु नपर्ने कारण के हो है त? एमा छ अरू अपराध हुनबाट रोक्न, बीमा छ अभियुक्त भाग्ने सम्भावना रोक्न, सीमा छ प्रमाण लोप गर्ने न नाश गर्न वा गायब गर्नबाट रोक्न, डीमा छ दसी प्रमाण नभएमा। र यसको सही उत्तर अप्सन डीमा रहेको छ, दसी प्रमाण नभएमा हिरासतमा राख्ने गरिन्छ। त्यस्तै प्रश्न नम्बर 38 मा छ, एउटा चिरान काठको उचाइ 3 इन्च, मोटाइ 4 इन्च र लम्बाइ 12 फुटको रहेछ। अब सो काठको आयतन कति क्युफिट हो, कति क्युबिक फुट हो भनेको छ है। फुटमा आयतन सोधेको छ, तर क्युबिक फुटमा सोधेको छ, तर माथि के के दिएको छ, लम्बाइ र मोटाइ चाहिँ इन्चमा दिएको छ है। त्यसैले हामीले सबैलाई फुटमा लग्नुपर्ने हुन्छ। उचाइ चाहिँ 3 अपनमा 12 फुट हुन्छ, मोटाइ 4 अपनमा 12 फुट हुन्छ र लम्बाइ चाहिँ 12 फुटमा छ। र आयतन निकाल्ने कसरी हो त, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ अथवा लम्बाइ इन्टु मोटाइ इन्टु उचाइ गरेर तिनटैलाई गुणन गरेर हो। 12 इन्टु 4 अपनमा 12 इन्टु 3 अपनमा 12 गऱ्यो भने हाम्रो कति आउँछ त, 1 आउँछ। अप्सन ए चाहिँ यसको सही उत्तर हो, 1 क्युबिक फुट। त्यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, एउटा जिल्लाबाट अर्को जिल्लामा वन पैदावार ओसार पसार गर्न कसले छोड पूर्जी दिन्छ? है, अप्सन एमा छ वन रक्षक, बीमा छ रेन्जर, सीमा छ जिल्ला वन अधिकृत, डीमा छ प्रहरी अधिकृत। यसको सही उत्तर अप्सन सीमा रहेको छ, जिल्ला वन अधिकृत। त्यस्तै 40 मा छ, कस्तो ठाउँमा काठहरू घाट गद्दी गरिन्छ? कस्तो ठाउँमा काठहरू घाट गद्दी गरिन्छ? एमा छ मूल बाटोको छेउमा, बीमा छ तालको छेउमा, सीमा छ अप्ठ्यारो ठाउँमा, डीमा छ नदीको छेउमा। र यसको सही उत्तर एमा रहेको छ, मूल बाटोको छेउमा। त्यस्तै 41 मा रहेको छ, रुख काट्नका लागि निर्धारण गरिएको 4 किल्ला सहितको कुनै वन क्षेत्रमा काट्न तय गरिएका रुखहरूमा लगाइने निशानलाई के भनिन्छ? ए बिमारका, बी छपान, सी बिक्रीनामा, डी मुछान। यसको सही उत्तर अप्सन बी रहेको छ, छपान। त्यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, मुनाबाट वनको पुनः उत्पादन गर्ने प्रमुख उद्देश्य के हो? मुनाबाट वनको पुनः उत्पादन गर्ने प्रमुख उद्देश्य। एमा छ राम्रो काठ उत्पादन गर्न, बीमा छ दाउरा वा चलाउ काठ उत्पादन गर्न, सीमा छ बिउ उत्पादन गर्न, डीमा छ डाले घाँस उत्पादन गर्न। कुन चाहिँ सही उत्तर हो यसको जस्तो लाग्छ तपाईँलाई, त्यो उत्तर चाहिँ कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 42 को उत्तरलाई चाहिँ कमेन्ट गर्नुहोला। त्यस्तै 43 मा रहेको छ, मध्य पहाडी क्षेत्रमा कुन प्रजातिको वृक्षारोपण बढी गरिएको पाइन्छ? मध्य पहाडी क्षेत्रमा चाहिँ कुन प्रजातिको वृक्षारोपण धेरै गरिन्छ? एमा छ उत्तिस, बीमा छ सल्लो, सीमा छ चाँप, डीमा छ कटुस। यसको सही उत्तर चाहिँ ए, बी, सी या डी कुन चाहिँ हो, कुन लाग्छ तपाईँहरूलाई त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै 44 मा छ, 1 हेक्टर क्षेत्रफलमा 1 मिटर इन्टु 1 मिटरको दूरीमा बिरुवा रोप्दा कति बिरुवा अटाउँछ? एमा छ 5000 वटा, बीमा छ 7000 वटा, सीमा छ 10,000 वटा, डीमा छ 12,000 वटा है त।
1 हेक्टर क्षेत्रफलमा 1 मिटर इन्टु 1 मिटरको दूरीमा बिरुवा रोपियो भने चाहिँ 10,000वटा बिरुवाहरू अटाउँछ। अप्सन सी चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 45मा रहेको छ, तलका प्रजाति मध्ये सबैभन्दा चाँडो बढ्ने कुन हो? है, सबैभन्दा चाँडै बढ्ने चाहिँ कुन हो? एमा छ साल, बीमा छ बाँस, सीमा छ सल्ला, डीमा छ नस्ला। यसको सही उत्तर चाहिँ बाँस रहेको छ। बाँस चाहिँ सबैभन्दा छिटो बढ्छ। त्यस्तै 46मा रहेको छ, नर्सरीको ब्याड बनाउँदा साधारणतया ब्याडको साइज कति हुनुपर्छ? नर्सरीको ब्याड बनाउँदा एमा छ 1 देखि 1.2 मिटर चौडा र 5 देखि 10 मिटर लामो। यो एक नै सही उत्तर रहेको छ। 1 देखि 1.2 मिटर चौडा र 5 देखि 10 मिटर लम्बाइ हुनुपर्छ। त्यस्तै 47मा रहेको छ, कुनै रुखको काण्डलाई वृत्ताकार खण्डमा काटेर खण्डको केन्द्र हुँदै दुवै छेउसम्म लिने नापलाई के भनिन्छ? उत्तरमा छ अप्सन ए व्यास, बी अर्धव्यास, सी उचाइ, डी छत्र। र यसको सही उत्तर व्यास रहेको छ, अप्सन ए। एउटा रुखको काण्डलाई काट्यो भने त्यो वृत्ताकार बन्छ, गोलो बन्छ। काटेर खण्डको केन्द्र हुँदै बिचबाट केन्द्रबाट छेउसम्म है, दुवै छेउसम्म लिने नापलाई बिचबाट छेउसम्म लिने नाप भनेको के हो त? बिचबाट दुवै छेउ भनेको छ, बिचबाट दुवै छेउसम्म लिने भनेको हुनाले व्यास भयो। यदि बिचबाट एक छेउसम्म मात्रै लिएको भए के हुन्थ्यो? अर्धव्यास हुन्थ्यो। अप्सन 48मा रहेको छ, क्वेसन 48मा रहेको छ, कुन कुरा वन अपराधमा पर्दैन? वन अपराध कुन कुरा होइन? एमा छ बिना इजाजत काठ सङ्कलन, बीमा छ बिना इजाजत रुखको कटान, सीमा छ बिना इजाजत जडीबुटी सङ्कलन, डीमा छ वृक्षारोपण है वन सर्वेक्षण, सरी वन सर्वेक्षण रहेको छ डीमा। र यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ, वन सर्वेक्षण। त्यस्तै 49 नम्बरमा रहेको छ, वन संरक्षण गस्ती गर्दा गस्ती टोलीको समय र संसाधन सदुपयोग गर्न ध्यान पुर्याउनु पर्ने मुख्य कार्य के हो? अप्सन एमा छ योजना बनाउनु, बीमा छ प्रचार प्रसार गर्ने, सीमा छ एक्लै गस्तीमा जाने या डीमा माथिका सबै ठिक हो। र यसको सही उत्तर चाहिँ अप्सन एमा रहेको छ, योजना बनाउनु। वन संरक्षण गस्ती गर्दा चाहिँ टोलीको समय र संसाधन सदुपयोग गर्न ध्यान पुर्याउनु पर्ने मुख्य कार्य भनेको योजना बनाउनु हो। 50 नम्बरमा छ, दिएका मध्ये सबैभन्दा कम वन जङ्गलको क्षेत्र भएको जिल्ला कुन हो? A Dolpa, B Jajarkot, C Bhaktapur yeah D Manang. र यसको सही उत्तर अप्सन सीमा रहेको छ भक्तपुर। भक्तपुर चाहिँ सबैभन्दा कम वन जङ्गल क्षेत्र भएको जिल्ला हो। त्यसै गरी प्रश्न नम्बर 51मा रहेको छ, सामुदायिक वन उपभोक्ता समितिको गठन गर्दा कति प्रतिशत महिला सहभागी गराउनुपर्छ? अप्सनहरू रहेका छन् ए 33%, बी 35%, सी 40% वा डी 50%। र यसको सही उत्तर अप्सन डीमा रहेको छ 50%। प्रश्न नम्बर 52मा रहेको छ, नेपालको वर्तमान संविधान कुन सालमा जारी गरिएको? ए 2068, बी 2070, सी 2071 या डी 2072। र यसको सही उत्तर अप्सन डी रहेको छ 2072 साल। प्रश्न नम्बर 53मा रहेको छ, सामुदायिक वनको कार्ययोजनाको स्वीकृत कसले गर्ने व्यवस्था गरिएको छ? यसको अप्सनहरू छ सामुदायिक वनका अध्यक्ष, सेक्टर वन कार्यालयका अधिकृत, सीमा छ जिल्ला वन अधिकृत र डीमा छ इलाका वन अधिकृत। यसको सही उत्तर चाहिँ अप्सन सीमा रहेको छ जिल्ला वन अधिकृत। त्यस्तै 54मा छ, वन ऐन अनुसार तलका मध्ये कुन चाहिँ वन पैदावार होइन? वन पैदावार कुन होइन? एमा छ काठ र दाउरा, बीमा छ जडीबुटी, सीमा छ वनभित्रको ढुङ्गा बालुवा गिटी, डीमा छ खनिज पदार्थ। अप्सन डी चाहिँ वन पैदावार होइन, खनिज पदार्थ वन पैदावार होइन। वनबाट निस्कने चिजहरू भनेका वन पैदावार हुन्। काठ र दाउरा पनि वन पैदावार हो, जडीबुटी पनि वन पैदावार हो, वनभित्रको ढुङ्गा बालुवा गिटी पनि वन पैदावार हो। त्यस्तै प्रश्न नम्बर 55मा रहेको छ, तलका कुन प्रजातिको बिउको अङ्कुरण समयावधि निकै कम हुन्छ? कुन प्रजातिको बिउको अङ्कुरण, अङ्कुरण भनेको चाहिँ टुसा पलाउनु हो। ए साल, बी सल्ला, सी टिक, डी ओखर। यसको सही उत्तर ए रहेको छ साल। 56मा छ घाटगद्दी स्थल तोक्ने अधिकार डटडटलाई छ। कसलाई छ घाटगद्दी तोक्ने अधिकार? यसको अप्सनहरू छ महानिर्देशक, क्षेत्रीय वन निर्देशक, क्षेत्रीय वन निर्देशकको पूर्व स्वीकृतिमा जिल्ला वन अधिकृत या रेन्जर। र यसको सही उत्तर अप्सन सी रहेको छ क्षेत्रीय वन निर्देशकको पूर्व स्वीकृतिमा जिल्ला वन अधिकृत। त्यस्तै 57मा छ राष्ट्रिय निकुञ्ज वा आरक्ष बाहेक अन्य वन क्षेत्रमा वा आबादी क्षेत्रमा भेटिएको घाइते वन्यजन्तुको उद्धार गर्ने मुख्य जिम्मेवारी कसको हो? एमा छ सम्बन्धित जिल्ला वन कार्यालय, बीमा छ नजिकको राष्ट्रिय निकुञ्ज वा आरक्ष कार्यालय, सीमा छ जिल्ला प्रशासन कार्यालय या डीमा छ वन विभाग। यसको सही उत्तर अप्सन एमा रहेको छ सम्बन्धित जिल्ला वन कार्यालय। त्यसै गरी प्रश्न नम्बर 58मा रहेको छ फिल्ड स्तरमा सरकारद्वारा व्यवस्थित वनको संरक्षणको मुख्य जिम्मेवारी कसको हो? एमा छ वन तथा भूसंरक्षण मन्त्रालय, बीमा छ वन विभाग, सीमा छ उपभोक्ता समूह, डीमा छ जिल्ला वन कार्यालय। यसको सही उत्तर अप्सन डीमा रहेको छ जिल्ला वन कार्यालय। त्यस्तै 59मा रहेको छ हाल प्रचलनमा रहेको वन ऐन अनुसार राष्ट्रिय वनलाई कति प्रकारका वनमा विभाजित गरिएको छ? एमा छ 3, बीमा छ 4, सीमा छ 5 या डीमा छ 6। कति प्रकारका वनमा विभाजित गरिएको छ? यसको सही उत्तर चाहिँ कुन हो? कमेन्ट गर्नुहोला साथीहरू। ए, बी, सी या डी हो, 5 हो कि 4 हो या 6 हो या 3 हो है, कमेन्ट गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 60मा रहेको छ वन रक्षकले कसको मातहतमा रही तोकिएको जिम्मेवारी पुरा गर्नुपर्दछ? एमा छ क्षेत्रीय वन निर्देशक, बीमा छ जिल्ला वन अधिकृत, सीमा छ सहायक वन अधिकृत, डीमा छ रेन्जर। र यसको सही उत्तर चाहिँ अप्सन डीमा रहेको छ रेन्जर। वन रक्षकले कसको मातहतमा रही तोकिएको जिम्मेवारी पुरा गर्नुपर्दछ? यसको उत्तर चाहिँ रेन्जर हो। यदि तपाईँहरूलाई हाम्रो